है गुरु, यो नानीलाई के भएको हो? दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
हे काली, हे माता, यो बालकलाई के भएको? दुधको दुध, पानीको पानी छुट्याइदेऊ। भन्, तँ को होस्? भन्, तँ को होस्? अझै बोल्दैनस्?
मलाई रातो साडी चोलो, चुरा, टीका, पोते, सिन्दुर चाहियो।
पहिला तँ को होस्? भन् छिटो।
पहिला मैले भनेको पुरा गर।
तँ सानै छेस्, तैँले यी सब लगाउने बेला भएको छैन। अविवाहित, त्यसमाथि सानो बच्चाले यस्तो पहिरन लगाउँदैन।
मलाई अरू कुरा थाहा छैन, मैले भनेको कुरा पुरा गर्नु पर्यो, होइन भने।
बाबु, तिम्रो छोरीको शरीरमा आत्मा पसेको छ। कसको आत्मा पसेको छ भन्ने कुरो पत्ता लागेको छैन। यसले भनेको पुरा गरिदेऊ अनि भाग्छ यो। अनि नानीलाई कहिलेदेखि यस्तो भएको? पहिला पनि यस्तै हुन्थ्यो र?
नाइ गुरु, पहिला त यस्तो भएको थिएन। म विदेशमा हुँदा नानीलाई यस्तो भएको थियो?
नाइ, कहिले पनि यस्तो भएको थिएन गुरु।
तैँले भनेको पुरा भएपछि मैले भनेको मान्छे छैन? नानी, जाऊ, यसले भनेको साबुन ल्याएर लगाइदेऊ।
जब मेरी बहिनीलाई लिन म र मेरी छोरी गयौँ।
बाबा, हजुरले जस्तै सबैजनाले आफ्नो दिदी बहिनीहरूलाई तिजमा लिन आउनुपर्छ हो?
हो नि छोरी, हाम्रो संस्कार अनुसार यो हरितालिका तीज आउँदा आफ्ना चेलीबेटीलाई हरेक दाजुभाइले यानि कि माइतीले लिन जानुपर्छ। यो त परम्परादेखि चलिआएको रीत हो।
मेरो त दाजुभाइ नै छैन, म त एक्लै छु। भोलि पर्सि तिजमा मलाई कसले लिन आउँछ?
म आइहाल्छु नि तिमीलाई लिनलाई।
नाइ, हुन्न। तपाईँ मेरो दाजुभाइ हो त? तपाईँ त मेरो बाबा पो हो त।
मेरी छोरीको दाजुभाइ नभए पनि माइती त हुँ नि म। माइतीको जसले लिन आउँदा पनि हुन्छ के छोरी चेलीलाई।
ल्याऊ त ब्याग, मलाई गाह्रो हुन्छ। ल, बिस्तारै।
बाबा, हजुर विदेश जानुहुँदा म कति वर्षको थिएँ?
ल, ए, झन्डै ल। ल, तिमीलाई त्यति पनि थाहा छैन नि? कति पढ्छौ र तिमी?
4मा।
4मा पढ्ने मान्छेलाई त्यति पनि हिसाब गर्न आउँदैन?
एकछिन है त बाबा। हजुर कति वर्ष विदेश बस्नुभयो?
म 3 वर्ष।
भनेपछि म अहिले 8 वर्ष। 8मा 3 घटाउँदा म 5 वर्ष। पत्ता लगाएँ नि बाबा, हजुर विदेश आएको म 5 वर्षकी रहेछु। अहिले त म 8 वर्ष, कति ठुली भइसकेछु म।
हो नि, मेरी छोरी ठुली भइसक्यो, 8 वर्ष पुगिसक्यो। अनि अब तिमीलाई पनि एक फुपूकै गाउँमा केटा खोजेर बिहे गरिदिनु हस्। ल, किन नि? अनि बाबालाई सजिलो हुन्छ नि त।
हजुरलाई चाहिँ कसरी थाहा हुन्छ?
ल, तिमीलाई त थाहै रहेन। अनि तिमीलाई यही गाउँमा केटा खोजेर बिहे गरेपछि तिम्रो र फुपूको गाउँ एउटै भएन? अनि भोलि पर्सि म आउँदाखेरि फुपूलाई भेट्न आउँदा तिमीलाई भेट्छु, तिमीलाई भेट्न आउँदाखेरि फुपूलाई भेट्छु।
आम्मा, मेरो बाबाको कति बाठो हुनुहुँदो रहेछ।
बाठी छोरीको बाठो बाबा। बिस्तारै बिस्तारै, लड्लौ, बिस्तारै हिँड है। के भयो तिमीलाई?
बाबा, सुसु आयो।
सुसु आयो? कुनामा झ्याङमा जाउँ ल है। बाबा छोरीलाई कुरिरहन्छु ल।
छोरी, नानी, छोरी, छोरी, नानी, छोरी, नानी, छोरी, नानी।
बाबा तर्सिनु भयो, बाबा तर्सिनु भयो। छिटो मान्छे भएर पनि तर्सिनुहुन्छ? कस्तो बदमास बाबा। बाबा, म सुसु गर्दा जाँदाखेरि केही देखेको नि।
के दिएको तिमीले?
आउनु न। ऊ बाबा,
छोरी, यस्तो चिजलाई हेर्नु हुँदैन, अनि यस्तो ठाउँमा छुनु पनि हुँदैन, खोज्नु पनि हुँदैन, नाग्नु पनि हुँदैन है।
किन बाबा यस्तोमा भूत हुन्छ हो?
खोइ भनेर त्यसै भन्छन्। यहाँ जाऊ। बिस्तारै बिस्तारै, यहाँ अप्ठ्यारो छ। पक्क ल।
बाबा, अघि तपाईँले भन्दै थिएपछि मैले त्यो छोपेको थिएँ।
छोयो किन छोकी त तिमीले? किन छोको त त्यहाँ? नि त्यस्तो छुनु हुँदैन झन्। ल, तिम्रो फुपूको घर आइपुग्यो।
फुपू, फुपू, बाबा, यहाँ त तालचा पो रहेछ त।
ल, कतै जानुभएको होला, अहिले आउनु होला, बस, अहिले आउँछ। कहाँ जानुभएछ त घरमा ताला मारेर? नानी, म एकछिन ट्राई गरेर आउँछु ल।
सुन्नुहोस् त, सुन्नुहोस् न दिदी, सुन्नुहोस् न दिदी, तपाईँ यही गाउँको हो?
हो, किन र?
यो घरको मान्छे कहाँ गयो होला?
खै कहाँ जान्छन् के गर्छन्, हामीलाई केही अत्तो पत्तो हुँदैन। रक्सी खाएर जहिले पनि बुढीलाई कुट्छ, गतिलो भए पो। त्यसैले हामीले त वास्तै गर्न छोडिदियौँ, मरोस् कि बाँचोस्। बिचरा त्यो बुढाबुढी भएको बाबाआमालाई रक्सी खाएको तालमा घरबाट निकालेरै छाड्यो त्यो जँड्याले। बिहे गर्दैसी सुध्रेला कि भनेर बिहे गर्दे, तर के गर्नु, नानीदेखि लाएको बानी, सङ्गत पनि त्यस्तै, के सुध्रिन्थ्यो? त्यो त मर्ने बेलामा किरा परेर मर्छ। आफूलाई जन्म दिने बाबुआमालाई त्यस्तो गर्ने हो? 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काएको छोरोले गर्ने व्यवहार त्यस्तो हो? मेरो त त्यस्तो छोरा भएको भए घाँटी निचारेर मारिदिन्थे, बरु मारेर झ्यालखानामा गएर बस्थे।
अनि उसको श्रीमती चाहिँ कता गइन् त? ढोकामा त ताला मारेको छ।
गइन् होला नि माइत, दिनौ त्यो जड्या पैको कुटाइ खाएर मर्नुभन्दा त माइत गएर राम्रो गरिछिन् बिचरीले। अनि तपाईँ चाहिँ को हो नि?
मेरो बहिनी ज्वाइँ हो।
लौ हेर, कस्तो दाइ हो के तपाईँ? त्यति सानै उमेरमा बहिनीलाई बिहे गरेर पठाएर यत्तिका वर्ष त्यो जड्याको हातबाट बहिनीलाई कुटाइ खुवाएर के हेरेर बस्नु भएको थियो तपाईँ?
म विदेश गएको थिएँ, 3 वर्षपछि बल्ल फर्किँदैछु नेपाल।
होइन, तपाईँको घरमा कोही छैनन्? कोही आफन्त थिएनन्? बिहे गरेर पठाएको आफ्नो चेलीको घरमा के भइरहेछ कसो भइरहेछ बुझ्नु पर्दैन? होइन, चेलीबेटीको बिहे दान गरेर पठाइसकेपछि जीवनभरिको लागि सबै जिम्मेवारी सक्यो कि झैँ लाग्छ कि क्या हो?
त्यस्तो होइन दिदी, एक त मलाई यी सब कुराको केही जानकारी नै छैन। मैले त सबै राम्रै होला भन्ने सम्झेको थिएँ, र अर्को मेरो घरमा मेरी बुढी र छोरी बाहेक अरू कोही पनि छैन। बुवा आमा बितिसक्नुभयो, अब बाँकी एउटी बहिनी हो। अब उसको बिहेदान गर्दाखेरि ऋण लाग्यो, त्यसैले बिहे गरिदिए लगत्तै म त विदेशतिर लागिहालेँ।
हे भगवान, संसार कहाँबाट कहाँ पुगिसक्यो, कुरा भने अझै यस्तो। होइन, विदेशबाट चाहिँ फोनमा कुरा गर्न सकिन्थेन र?
एकपटक त गरेको थिएँ मैले, अब त्यस बेला सबै राम्रै छ ठिकै छ भन्थे। अब पछि मैले फोन गर्दाखेरि कहिले सम्पर्क नहुने, कहिले मोबाइल स्विच अफ हुने।
लौ, तपाईँहरूको कुरा तपाईँहरू नै मिलाउनुहोस्, मलाई प्रश्न पारिरहनै पर्दैन।
बाबा, बाबा, बाबा,
के भयो छोरी?
बाबा, फुपू।
बहिनी! बहिनी, किन यस्तो गरेकी तिमीले यो? के गरेकी तिमीले यो? अनि यतिका वर्षपछि मेरी बहिनीलाई खुसी दिन्छु भनेर विदेशबाट फर्किँदा साथ तिमीलाई लिन आएको। गरिबीको कारणले तिमीलाई मैले भनेको जस्तो खाना लाउन दिन सकेको थिइनँ। झन् यसपालि तिजमा आफ्नै घर लिएर गएर आफ्नै हातले मिठो मसिनो पकाएर खुवाउला भन्ने कत्रो सपना देखेको थिएँ, तर मेरो सपना सबै चकनाचुर भयो। हे भगवान, मेरी बहिनीमाथि तिमीले किन यस्तो खेल खेल्यौ? मेरी बहिनीलाई लानुभन्दा पहिला बरु मलाई लगा भए हुन्थ्यो तिमीले। यति सानो उमेरमा राम्रोसँग संसारलाई पनि बुझ्न नपाउँदै तिमी निर्दयी रहेछौ भगवान, तिमी निर्दयी रहेछौ।
नानी, नानी, तिमीलाई के भयो? नानी, ए नानी, के भयो?
छोरी, के भयो? के भयो नानी? के भयो तिमीलाई? के भयो?
ल भन, टक्क होस्।
पहिला सिन्दुर र पोते लगाइदे मलाई।
किन जिद्दी गर्छस्? नहुने कुरामा बिहे नगरेको मान्छेले त्यो लगाउन मिल्दैन।
मैले बिहे गरिसकेँ, मेरो बिहे भइसक्यो। यदि मैले यो सब लगाइन भने मेरो दाइको चित्त दुख्छ, मन दुख्छ, त्यसैले म लगाउँछु। लगाइदे छिटो।
अब भन छिटो, होस् त।
दाइ, धेरै ढिला गर्नुभयो दाइ, तपाईँ आउन धेरै ढिला गर्नुभयो। मैले जिन्दगीदेखि हार खाएँ दाइ, मलाई माफ गरिदिनु दाइ। मैले मेरो जिन्दगीदेखि हार खाएँ, बाँच्नुको कुनै अर्थ देखिनँ। मलाई माफ गरिदिनुहोस् दाइ।
बहिनी, तिमीलाई यस्तो कदम चाल्न किन र कसले बाध्य बनायो भन त? यस्तो कदम चाल्नु अघि आफ्नो दाइ छ भनेर सोच्नु पर्दैन। कुरा के हो? सत्य कुरा मलाई भन त।
जब तपाईँहरूले मलाई बिहे गरेर पठाउनु भयो, केही समय त राम्रै थियो, तर एक्कासी त्यो राक्षसलाई के भयो कुन्नी, बाहिरबाट रक्सी खाएर आएर घरमा रडाको मचायो। आफूलाई जन्म दिने बाउआमा समेत भनेन त्यसले। बाआमालाई घरबाट निकाल्यो, मलाई पनि घरबाट निकाल्यो दाइ। कुरा त्यति ठुलो पनि थिएन, त्यसलाई मोटरसाइकल चाहियो रे। उसको बाआमाले आफै कमा आफै चढ मोटरसाइकल भन्नुभयो। त्यसले मलाई तेरो दाइलाई भनेर मोटरसाइकल किन्दे भन भन्यो। मैले मानिन। त्यस दिनदेखि त्यसले मलाई दिनहुँ कुट्न थाल्यो दाइ।
त्यस्तो भएपछि मलाई भन्नु पर्दैन त। भाउजूलाई भने कि भए नि हुन्थ्यो। ऋण पान गरेर भए पनि त किनिदिन्थ्यो नि।
मलाई घरबाट निकालेपछि म माइत पनि गएकी थिएँ, तर
अहिले स्कुल गएकी थिएँ, भरे कुरा गराउँछु नि है। अनि सुन्नु न बुढा, त्यो माइला साहुले पैसा माग्दै थियो, सामा बिस्तारै दिए पनि ब्याज चाहिँ समयमै दिए हुन्थ्यो नि भन्दै थियो।
कस्तो किचकिच गरेको क्या त्यो माइला साहुले, हुँदा त दिएकै छौँ क्यारे।
अब रिसाएर मात्रै के गर्नु बुढा, हामीले ऋण लिएकै हौँ क्यारे, लिएपछि तिर्नु परिहाल्यो। अर्काको ऋण खाएपछि अलिअलि वचन त सहनै पर्यो नि।
खाडी मुलुक आइएको छ, अर्काको काम, अर्काको देश, उनीहरूको समयमा तलब थाप्नुपर्छ, अब त्यो त बुझ्नु पर्दैन।
अब के गर्नु त बुढा, मैले बुझेर भएन, उनीहरूले बुझेनन् क्यारे।
तर बेकारमा यहाँ आइएछ, काम पनि साह्रै गाह्रो, मेन पावरमा त्यत्रो पैसा तिरेर आइयो, एक वर्ष काम गरेको पैसा त ऋण तिर्दै ठिक्क हुने रहेछ।
बरु एक वर्ष आफ्नै देशमा केही गरेको भए त्यहीँ प्रगति हुन्थ्यो होला।
अब यस्तो कुरा मनमा खेलाएर चिन्ता नलिनु क्या बुढा। प्रगति त आफ्नै देशमा केही गरेको भए नि भइहाल्थ्यो नि। अब यहाँ केही पनि हुँदैन जसरी विदेश जानुभयो। मैले त भनेकै थिएँ नि, नजानु, बुढाबुढी यतै दुःख सुख गरौँला भनेर। अर्काको देशमा काम गर्छु भनेर गएको मान्छे फर्किन्छु भन्दैमा कहाँ पाइन्छ र? उनीहरूले तोकेको समयसम्म काम गर्नु परिहाल्यो नि। ल बुढा ठिकै छ, अहिले राखिदिन्छु ल, बेलुका गर्छु।
जुन कुरा गर्छु भनेर म माइत गएकी थिएँ, हजुरको र भाउजूको फोनमा कुरा सुनेपछि मलाई त्यहाँ बसेर हजुरहरूको पीडामाथि पीडा थपिदिन मलाई मन लागेन। मनमा लाग्यो हजुरहरू आफै ऋणमा डुबिरहनु भएको छ, कहाँ मोटरसाइकलको कुरा गर्नु। त्यसपछि म त्यही घरमा फर्किएँ। मेरो जाने ठाउँ पनि त थिएन।
तिमीले मलाई फोन गर्नु पर्दैन थियो त, किन नगरेकी मलाई फोन?
बिहे गरेर गए पश्चात हजुरसँग फोनमा एक पटक कुरा भएको थियो, जुन समय घरमा राम्रै थियो। पछि घरमा एक्कासी घटनाहरू घट्न थाल्यो, मेरो फोन पनि खोसिदियो। तपाईँको नम्बर त्यही फोनमा थियो, मलाई कण्ठ पनि थिएन, न त मैले लेखेर राखेकी थिएँ। दाइ, मैले तपाईँलाई यी सब कुरा थाहा दिन्छु नै भनेर यहाँ आएकी हुँ। मैले यस्तो कदम उठाउनुको कारण।
ओइ, तेरो दाइले भनिस्?
के कुरा?
अझै बुझ पचाएर के कुरा भन्छस्? अनि
कसरी भन्नु विदेशमा भएको दाइलाई? उहाँहरू आफ्नै समस्यामा हुनुहुन्छ। म मेरो कारणले मेरो दाइलाई तनाव दिन चाहन्न।
यहाँ आफ्नो बुढा चाहिँ तनावमा भएको हेर्न सक्ने, आफ्नो दाइले चाहिँ तनाव दिन नचाहने।
चाहिने कुरा भन्ने हो दाइलाई, नचाहिने कुरा किन भन्ने? जहाँ अब एउटा मोटरसाइकल किन्न नसक्ने खुब छोरा मान्छे भइरहेको ठुक्क नामर्दा दिनदिनै स्वास्नी कुटेर खुब पुरुषार्थ गरे जस्तो लाग्छ होइन?
अझै बढी बोल्छस्। मेरो जस्ता बिहे त मेरो साथीहरूले पनि गरेका छन्, तिनीहरूलाई त दाइजो पनि दिएको छन्। दाइजोमा मोटरसाइकल, सुनका गहना त गति हो गति।
त्यस्तै दाइजो दिनेवालाको चेलीबेटी ल्याएको भइहाल्थ्यो त, मसँग किन बिहा गरेको त?
धेरै थुतुरो चलाउँछस्, तेरो थुतुरो सुतुरो च्यातिदियो। मेरो लागि खुरुक्क तेरो माइतीले भनेर मोटरसाइकल किन्ने भन्।
परेको छैन कसैको लागि मोटरसाइकल भन्नलाई। तपाईँको माग मेरो दाइले पुरा गर्न सक्नु हुँदैन, किनभने मेरो दाइ गरिब छ।
अझै धेरै बोल्छस्। आफ्नो लोग्नेले भनेको मान्दैनस्।
अब त अति होइन अत्याचार नै भयो।
म अब पुलिस चौकी जान्छु, तँलाई खोरमा हाल्न सकिनँ भने।
जा जा जा, जहाँसुकै जान्छस्, त्यसो गर, मलाई मतलब छैन।
हे भगवान, म के गरौँ अब? मलाई क्षमा देऊ भगवान, मसँग अरू विकल्प नै थिएन। त्यो समयमा मैले केही सोच्न सकिनँ दाइ, मलाई माफ गरिदिनुहोस्। म हजुरलाई यति नै सुनाउन आएकी दाइ, अब म सधैँको लागि जान्छु। तर बिन्ती छ दाइ, मेरो एउटा कुरा मानिदिनु होला। आफ्नो छोरी चेलीको बिहेदान गर्दाखेरि होसियार भएर गराइदिनु होला। भोलि मैले जस्तै तपाईँको छोरीले भोग्न नपरोस्।
नडराऊ, तिमीहरूको छोरीको शरीरबाट आत्मा निस्केर गइसक्यो।
सुन्नु न, म छोरीलाई स्कुल पुर्याएर आउँछु नि है।
सब पठ ल।
मैले तेरो बाबु सम्पत्ति खायो, मैले आफ्नै बाबु सम्पत्ति खायो। धेरै कराउँछस् त लुच्चा। तँलाई नको छोरी मेरो मैले तेरो बाबु सम्पत्ति खायो, मैले आफ्नै बाबु सम्पत्ति खायो। धेरै कराउँछस् त लुच्चा।
मम्मी, जाउँ स्कुल।
हामी आफ्नो कर्तव्य पुरा भएपछि आफ्नो जिम्मेवारीबाट पल्चिन थाल्छौँ, तर त्यो सरासर गलत हो। हाम्रो जीवनमा हाम्रो कर्तव्य, दायित्व र जिम्मेवारित्वभित्र छोरी चेलीको बिहेदान पनि प्रमुख पक्षभित्र पर्छ। हाम्रो समाजभित्र विकृति र कुरीतिको तुवालो अझै समाप्ति भएको छैन। भन्न र लागू गर्नमा निकै अन्तर छ। कुरा भाषण त हामी ठुल्ठुला गर्छौँ, तर सायद अब मैले सबै तितो सत्य प्रस्ट्याइरहनु पर्दैन होला। यही तितो यथार्थलाई काल्पनिक रूपले केही मात्रामा भए नि सन्देश प्राप्त होला कि भन्ने हेतुले सानो कोसेली पस्कने प्रयास गरेका छौँ। यो कथा बिल्कुलै काल्पनिक हो। यदि कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। हाम्रो यो सानो प्रयासलाई नियालिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।